जलेको अवस्थामा थियो, के बुझ्नुभयो?
मैले तपाईँलाई घर देखाउँछु भोलि बिहान, यहाँबाट नजिक हो ठ्याक्कै। हामी चाहिँ सुशीला बमजनकै घरको ठ्याक्कै अगाडिपट्टि छौँ हामी, यही बाटो हो। अहिले त्यहाँ राति हिँड्न सक्ने अवस्था छैन, चिच्याउने कराउने होइन, त्यहाँ चाहिँ आत्माहरू भड्किने भइरहेछ अरे अहिले होइन।
किन कारण? सुशीलाको आत्मा यति बेला भड्किएको अवस्था छ तपाईँले भन्नु।
अवस्था एकदमै किनकि फेरि यो भूत प्रेतको यो भूत प्रेत भनेर फेरि हामीले नपत्याउला होइन।
सिन्धुली बजार नै यति बेला त्रसित भएको छ है।
त्यहाँतिर चाहिँ अहिले चाहिँ धेरै सुन्ने पनि छ होइन, आत्मा एकदम भड्किरहेछ। म तपाईँहरूलाई देखाउँछु ठ्याक्कै यो घरबाट यो 4-5वटा घरभन्दा उतापट्टिको घर हो सुशीला बहिनीको। म भोलि तपाईँलाई त्यो पनि भिजिट गराउँछु होइन। अब मेरो चाहिँ मेरो आम जन मेरो चाहिँ कुरा चाहिँ के भयो भने सिन्धुलीवासीहरूलाई तपाईँले यत्रो सहयोग गर्नु भइहाल्यो होइन, कानुनी प्रोसेसमा तपाईँहरूले भनेकै कुराहरू भएको छ अहिले होइन। त्यो कारणले गर्दाखेरि आज पनि हामी धेरै बैठक बस्यो, चौरमा बस्यो होइन। बस्दाखेरि उहाँको जुन सुशीला बमजनको देवर कन्ट्याक्टमा आउनु चाहिँ भयो, अलिक डराएर हामीलाई भेट्न खोज्नु भएन। सुशीला बमजनकै भाइले चाहिँ दिदी यसरी डराएको छ, अब हामी आफै गएर कुरा गर्छु, अब भान्जा भान्जीको नाममा यसरी गरोस्, अनि त्यसरी उहाँको सम्पत्ति कहाँ कहाँ के के छ त्यो सबै चाहिँ भान्जा भान्जीको नाममा चाहिँ रोका होस्, अब कानुनले कति दिन सक्छ त्यो गरोस् भन्ने कुरा सुशीला बमजनको भाइको छ, जुन कोरियाबाट आउनु भएको छ।
पक्कै पनि।
अब मैले यस हिसाबसँगै कुरा गर्दाखेरि चाहिँ त्यो मान्छेलाई हामीले पक्राउ पुर्जी जारी गरिसक्यो, हामीले पठाइसक्यो। अब उहाँको एमबिसीबाट के हुन्छ हामीले यहाँबाट गर्नुपर्ने प्रक्रिया हामीले गरिसक्यो। हामीले हमेसा म पीडितको साथमा छु। पीडितलाई मैले दिनमा 2-3 चोटि कल गर्छु, के गरिरहनु भएको छ, कस्तो के भइरहेछ, तपाईँहरूको लास तनाइसक्यो, लासलाई राखेर पनि केही हुँदैन, लास कुहिसक्यो भन्ने कुराहरू गर्दै हुनुहुन्छ। यस हिसाबले यसरी नराखिदिनु होला। अब बहिनीको लागि, न्यायको लागि तपाईँहरू सबैजना आवाज उठाइदिनु भएको छ। कति दिदीबहिनीले त कुटे पनि खानुभयो यहाँ होइन। अब यहाँ यो कुटे खाने, यो जुन आन्दोलन गर्ने, उसको माइती पक्षले चाहिँ हामीलाई सहयोग गर्यो, हामीलाई यो गर्यो भनेर उहाँहरूले भन्नु पनि हुँदैन कि, उहाँहरू अर्कै खालको मान्छे हुनुहुन्छ कि, कस्तो कस्तो कि। अब अहिले त आधी मान्छेहरूले सहयोग गर्न पनि छोडिसक्यो। अझ पनि म जम्मा गरिँदै होइन है, माइती पक्ष चाहिँ राम्रो मान्छे हो, उनीहरू सोझो छ, उनीहरू धेरै बोल्दैन भन्ने चाहिँ मैले त्यसरी मिलाएर लगिरहेको छु कि।
ओके त
उहाँहरूको माइती पक्ष चाहिँ कस्तो छ भने सहयोग गर्ने माथि नै यस्तो उस्तो भनेर फोन गरेर थर्काउने त्यो खालको कामहरू चाहिँ नगरिदिनु होला। सुशीला बमजन भनेको तपाईँको मात्रै नन्द होइन, तपाईँको मात्रै बहिनी होइन। हिजोको दिनमा तपाईँले बचाउन सक्ने अवस्था थियो, त्यो दिन घटना घट्ने बेलामा पनि तपाईँहरूलाई जानकारी दिएको थियो, त्यतिखेर तपाईँहरू के हेरेर बसेको? आज हामी काठमाडौँदेखि उसको न्यायको लागि बोल्न आएको हो नि त। उसले न्याय पाउनु पर्दैन, त्यो बच्चाले न्याय पाउनु पर्दैन। सुशीला बमजनको
भोलि यदि सुशीलाको जो माइती पक्ष र यता जो पहिली पक्ष छन् उनीहरू एक आपसमा मिल्यो भने फेरि जो जो व्यक्तिहरूले यसरी आवाज उठाइरहेका छन् ती व्यक्तिहरूको मुखमा बुझो लगाउने काम पनि हुनसक्छ है।
मिलेर के गर्नुहुन्छ भोलि? त्यस्तो त्यो मिल्यो भने त भोलि माइतीको घरै जलाइन्छ फेरि। यो कुरा चाहिँ क्लियर हो फेरि। यसरी नचाहिँदो कुरामा तपाईँहरू मिलेर त्यो भित्र घुसपिट गरेछ भने माइतीको घरै जलाइन्छ।